र उहाँहरूले गर्नुभएको काम देखेर छाती मकमकेको थियो, आँखाबाट आँसु खस्नु मात्रै बाँकी थियो। सबैभन्दा पहिले म सीताराम कुञ्जना घिमिरे बहिनी र भाइलाई जन्म दिने उहाँको माता पितालाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु, आदर गर्दछु, ढोग्न चाहन्छु। किनभनेदेखि तपाईँहरूले हाम्रो देशको लागि यति राम्रो छोराछोरी जन्माइदिनु भयो। तपाईँहरूले नजन्माइदिनु भएको भएदेखि सायद यो ठाउँमा यो बस्ती यति यो यस्तै राम्रो बस्ती बस्न सक्ने सम्भावना थिएन होला। र यस्तै किसिमको उदाहरणीय काम देशभरिकै अनुसरणमा हुँदै जाओस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। कुञ्जना घिमिरे र सीता हाम्रो धुर्मुस भाइले गर्नुभएको काम साँच्चीकै एउटा हामीले विदेशमा मदर टेरेसाले गरेको काम हामीले सुनिरहेका छौँ, अनुराधा कोइरालाले गरेको कामहरू हामीले सुनिरहेका छौँ, बागमती सफाई अभियानमा जुट्नुभएको लीलामणि पौडेलजीले गरिरहेको काम हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। हामी नेपालमा धेरै निराशाजनक कुरा मात्रै गर्छौँ। हामीले आशा गर्ने ठाउँहरू पनि प्रशस्त छन् कि हाम्रा देशमा भगवान गौतम बुद्धले उहाँ जस्तै राम्रा राम्रा मान्छेहरू, मनुष्यहरू जन्माइदिनु भएको छ। त्यसमा हामी नेपालीले गर्व गरौँ कि आज हाम्रो देशमा पनि यति सुन्दर काम हुँदैछ र यो सुन्दर कामलाई विशेष गरिकन सरकारले अनुसरण गरोस्। सरकार धेरै ढिला हुँदै गएको छ, सरकारलाई धुर्मुस सुन्तलीले धेरै पछाडि पारिसकेका छन्। त्यसकारणले यस्तो सरकारलाई जित्न सक्ने काम गर्ने र जनताको मन जित्न सक्ने काम गर्नुहुने धुर्मुस सुन्तलीलाई फेरि पनि मेरो हृदयदेखि आभार व्यक्त गर्छु। र हामीले नेपाली जनताहरूले एउटा के कुरा पनि महसुस गर्नुपर्छ भनेदेखि हामीले बराबर भन्ने गर्छौँ कि हाम्रो देशमा भूकम्प आयो। भूकम्प हाम्रो देशमा आएको होइन, हामी भूकम्पको देशमा आएको हो। हामीभन्दा भूकम्प धेरै जेठो हो। भूकम्प गएर नै यो पहाड हिमाल तराई बनाएको यति सुन्दर देश बनाउने नै जस हामीले भूकम्पलाई दिनुपर्छ। भूकम्पका ज्वालामुखीहरू उठेर नै हाम्रा सबैभन्दा संसारको सबैभन्दा अग्लो सगरमाथा पनि भूकम्पकै कारणले बनेको हो। त्यसकारण हामीले के गरौँ भनेदेखि भूकम्पलाई मन नपर्ने काम नगरौँ। भूकम्पलाई के काम मनपर्छ, भूकम्पलाई कस्तो चिज मनपर्छ, हामी त्यसकै अनुसरण गर्दै जाउँ र अब बन्ने नेपालमा बन्ने घरहरू भूकम्प थेग्न सक्ने घरहरू बनाउँ र हामी सबैले भूकम्पलाई मनपर्ने काम मात्रै गर्न सकौँ। र धुर्मुस सुन्तली भाइ बहिनीहरूलाई धेरै नै नेपाली जनताले आभार व्यक्त गरेका छन्।
अब धुर्मुस सुन्तलीलाई बधाई मात्र दिएर पुग्दैन, बधाई त सानो होला जस्तो लाग्यो, किनभने फुलै पेस गर्ने बधाई दिनु पर्यो। अब सम्मान पनि सानै हुन्छ जस्तो लाग्छ। सबभन्दा ठुलो सम्मान सबै देशभरि सबै नेपालीहरूले, संसारभरिका नेपालीहरूले स्याबासी दिएका छन्। त्यो सबभन्दा ठुलो उपहार, सबभन्दा ठुलो सम्मान, सबभन्दा ठुलो तकमा हुनेछ।
अग्रज हास्यव्यङ्ग्य अभियन्ता महजोडीले शुभकामना दिइसक्नु भएको छ र उहाँहरूको शुभकामना पछाडि हरिवंश दाईले भन्नुभयो, झन्डै झन्डै सरकारलाई धुर्मुस सुन्तलीले उछिनिसकेका छन्। यस पछाडि मैले मन्त्रीलाई बोलाउँ कि नबोलाउँ म अन्यलमा परेको छु। तर यसको भावनात्मक पाटो त्यो होइन। पक्कै पनि हरिवंश दाईले त्यो सरकारलाई एउटा खबरदारीको हिसाबले अझै राम्रो काम गर्नुहोस् भन्ने हिसाबले एउटा दबाब स्वरूप भन्नुभएको हो। यो पक्कै पनि विरोध होइन, किनभने धुर्मुस सुन्तली पनि यही सरकारका यही राज्यका सन्तान हुन्। यो पनि सरकारले काम गरेको मात्रै यो काम सरकारले सिकिदियोस् भन्ने मात्रै होला, होइन सर?
TheYachannel.com.